आईटी आर्मीले लाखौं लाखको संख्यामा वैदेशिक रोजगार पीडितहरूलाई न्याय दिलाउने, खरबौं खरबको यो बरहमलुट, यो लुट आतंकको स्थितिलाई निस्तेज पार्ने तथा भ्रष्ट शासक प्रशासक, लुटेरा मेन पावर र ठग एजेन्टहरूलाई कानुनी दायरामा ल्याउने उद्देश्यका साथ विगत लामो समयदेखि सङ्घर्षको मोर्चामा रहँदै आएको विषय जगजाहेर नै छ। आज वैदेशिक रोजगार पीडितहरूलाई न्याय दिलाउने सवालमा जान्नेलाई छान्ने पार्टीले नै आज दुर्दशापूर्ण स्थिति सृष्टि गरेको छ। यो लाखौं लाख ठगको आतंक देश दुनियाँमा स्थापित भइसकेको, आम जनताले बुझ्न थालिसकेको सन्दर्भमा यो देशको शासक, यो देशको गृहमन्त्री, श्रम मन्त्रीलाई कानमा तेल हालेर सुतिरहेको सन्दर्भ छ। यो कस्तो जान्नेलाई छानेको हो? दुनियाँले थाहा पाउने, दुनियाँले जान्ने विषय पनि आजसम्म श्रम मन्त्रीले किन जान्न सकेका छैनन्? दुधको साक्षी बिरालोलाई भने जस्तै आज मेन पावर व्यवसायीलाई श्रम मन्त्रालयको जिम्मेवारी दिनु यो कुन न्यायको विज्ञान हो? यो कुन लुटतन्त्रको सुरुवात हो? यो देशका शासक प्रशासकहरू यस विषयमा गम्भीर हुन जरुरी छ र देशका सम्पूर्ण न्यायप्रेमी आम जनसमुदाय पनि यो विषयप्रति गम्भीर जिम्मेवार भएर आफ्नो मताधिकारलाई समुचित ढङ्गबाट सम्बोधन गर्न र प्रयोग गर्ने दिशामा अग्रसर हुन जरुरी छ। वैदेशिक रोजगार क्षेत्रमा 5,000 10,000को नाममा बिल काट्ने, 2 लाख 5 लाख 10 लाख गरी खरबौं खरबको लुट आतंक मचाउने, विदेशमा अल्पत्र युवाहरूलाई उद्धार नगर्ने, नेपाली युवाहरू नेपालमा रोजगार नपाएर खाडी मुलुकमा जाने र विदेशका कामदारहरूले नेपालको औद्योगिक सेज कोरिडोरहरूमा, औद्योगिक व्यापार बन्द व्यापार व्यवसायहरूमा रोजगारीको अवसर पाउने स्थितिलाई हामी अन्त्य गर्न चाहन्छौँ। यो मुनाफाखोर लुट आतंक मचाउने निजी मेन पावरहरूलाई खारेज गरी देश विदेशमा कामदार पठाउनै पर्ने हो भने पनि राज्य संयन्त्रद्वारा G2G मोडलमा मात्र पठाउनु पर्ने हाम्रो जायज मागहरू, हाम्रो कानुन सङ्गत मागहरू, न्यायोचित मागहरूप्रति सरकार यसरी नै उदासीन, यसरी नै बेखबर भयो भने, आफ्नो अक्रमण्यतालाई ढाकछोप गर्नलाई कानमा तेल हालेर सुतेको स्वाङ रच्यो भने हामीले हाम्रा कदमहरूलाई निर्मम ढङ्गबाट सशक्त र प्रभावकारी बनाउँदै हाम्रो आन्दोलनलाई निर्णायक मोडमा अगाडि बढाउनु पर्ने हाम्रो एउटा बाध्यात्मक स्थितिहरू सृष्टि हुँदै जानेछ र त्यसबाट सिर्जित हुने सम्पूर्ण परिस्थिति र क्षतिको सम्पूर्ण जिम्मा पनि राज्य पक्षले लिनुपर्ने विषय हामी अग्रिम रूपमा खबरदारी र चेतावनी गर्दै आएको विषयलाई आज पुनः स्मरण गराउँदै हाम्रो आन्दोलन यही प्रवाहका साथ निरन्तर जारी रहने ऐक्यबद्धता र प्रतिबद्धताका साथ आजको ऐतिहासिक आन्दोलनमा प्रत्यक्ष रूपमा, भौतिक रूपमा साथ सहयोग गर्नुहुने साथीहरू लगायत देश दुनियाँबाट विभिन्न आयामबाट हाम्रो आन्दोलनप्रति ऐक्यबद्धता प्रकट गर्नुहुने, सहानुभूति भाव राख्नुहुने र भर्चुअल रूपमा हाम्रो आन्दोलनमा सहभागिता जनाउनुहुने तमाम देशभक्त न्यायप्रेमी जनसमुदायहरूप्रति आईटी आर्मी परिवारको तर्फबाट र समग्र आन्दोलनको तर्फबाट हार्दिक आभार र विशेष धन्यवाद व्यक्त गर्दै आजको 16औं दिनको यो आन्दोलन र यो सङ्घर्षको कार्यक्रमको कोण सभा यही समापन भएको उद्घोष गर्दछु। धन्यवाद, नमस्कार,